धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गर्ने कम्पनीहरूमध्ये पनि तीनवटा भन्दा बढी कम्पनीहरूले चाहिँ फागुन महिनामै आइपिओ बिक्री खुल्ला गर्ने गरी चाहिँ मिति सार्वजनिक गरेका छन्। यी तीनवटा कम्पनीहरू कुन कुन सेक्टरका रहेका छन्, यसैगरी धितोपत्र बोर्डबाट आइपिओ तथा एफपिओ बिक्री खुल्ला गर्ने कम्पनीहरू चाहिँ कुन कुन सेक्टरका रहेका छन् र कुन कुन कम्पनीहरू रहेका छन् भनेर यस भिडियोमा विस्तृतमा जानकारी दिन गइरहेको छु। आइपिओ एफपिओ सम्बन्धी यस्तै इन्फर्मेसन प्राप्त गर्नलाई यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियो सुरु गरौँ। धितोपत्र बोर्डबाट चाहिँ आइपिओ तथा एफपिओ बिक्री खुल्ला गर्नको लागि चाहिँ छवटा भन्दा बढी कम्पनीहरूले अनुमति प्राप्त गरिसकेका छन् र आइपिओ तथा एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेका छवटा कम्पनीहरूमध्ये तीनवटा कम्पनीले चाहिँ आम सर्वसाधारणतर्फको आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेका हुन्। आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गर्ने पहिलो कम्पनी रहेको छ Nepal micro insurance company limited. Micro insurance सेक्टरको यस कम्पनीले आम सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ फागुनको 11 गतेदेखि फागुनको 15 गतेसम्म आम सर्वसाधारणले भर्न मिल्ने गरी 18,45,000 किता बराबरको आइपिओ चाहिँ बिक्री खुल्ला गर्ने भएको छ। र यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनआइएमबी एसी क्यापिटल्स लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि चाहिँ आवेदन दिन सकिनेछ। यसैगरी आइपिओ तथा एफपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको दोस्रो कम्पनी रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेड। स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडले धितोपत्र बोर्डबाट चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,95,773 किता बराबरको एफपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको छ। फागुनको 18 गतेदेखि फागुनको 21 गतेसम्म आम सर्वसाधारणले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन मिल्ने गरी चाहिँ 1,95,773 किता बराबरको एफपिओ बिक्री खुल्ला गर्न लागेको हो। यस कम्पनीको एफपिओ बिक्री खुल्लाका लागि इस्यु म्यानेजरका रूपमा चाहिँ एनआइएमबी क्यापिटल्स रहेको छ। धितोपत्र बोर्डबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको प्योर इनर्जी कम्पनी लिमिटेडले चाहिँ फागुनको 20 गतेदेखि चैतको 5 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,44,000 किता बराबरको आइपिओ चाहिँ पहिलो चरणमा वैदेशिक रोजगार कोटामा रहेका नेपालीहरूले भर्न मिल्ने गरी निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। यो कम्पनी ओदर सेक्टरको कम्पनी रहेको छ र यो कम्पनीको आइपिओ भर्नलाई चाहिँ हामीले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताका लागि आवेदन दिन सकिनेछ। यसैगरी यही कम्पनीले चाहिँ प्रभावित क्षेत्रमा रहेका स्थानीयवासीहरूका लागि चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,60,000 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। ओदर सेक्टरको यस कम्पनीले फागुनको 20 गतेदेखि चैतको 5 गतेसम्म चाहिँ प्रभावित क्षेत्रका स्थानीयवासीहरूलाई 1,60,000 किता बराबरको आइपिओ चाहिँ बिक्री खुल्ला गर्ने भएको हो। यो कम्पनीको आइपिओ भर्नलाई हामीले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताका लागि आवेदन दिन सकिनेछ। फागुन महिनामै आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको अर्को कम्पनी रहेको छ माइक्रो इन्सुरेन्स सेक्टरको Crest micro life insurance company limited. Crest micro life insurance company लिमिटेडले फागुनको 22 गतेदेखि फागुनको 26 गतेसम्म आम सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,45,000 किता बराबरको आइपिओ चाहिँ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको हो। यो कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि चाहिँ आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनआइएमबी एसी क्यापिटल्स रहेको छ। र यसैगरी अहिलेसम्म मिति सार्वजनिक नगरेको तथा धितोपत्र बोर्डबाट एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडले पनि आम सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 51,292 किता बराबरको एफपिओ बिक्री खुल्ला गर्ने भएको छ। यो कम्पनीले अहिले नै एफपिओ बिक्री खुल्ला गर्ने मिति तोकेको छैन, तर यो कम्पनीले पनि फागुन महिनामै एफपिओ बिक्री खुल्ला गर्ने गरी तयारी गरिरहेको छ। यस कम्पनीको एफपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ Nepal SBI merchant bank limited रहेको छ। यी दुईवटा कम्पनीहरूले नेपाल धितोपत्र बोर्डबाट एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेका छन्। एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको पहिलो कम्पनी रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेड र यस कम्पनीले चाहिँ फागुनको 18 गतेदेखि फागुनको 21 गतेसम्म सर्वसाधारणलाई आइपिओ बिक्री खुल्ला गर्ने मिति पनि सार्वजनिक गरेको छ। यसैगरी वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडले अहिले मिति सार्वजनिक नगरे पनि धितोपत्र बोर्डबाट चाहिँ एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको छ। स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडले नेपालको सेयर बजारमा चाहिँ 900 देखि 1000 रुपियाँमा कारोबार गर्दै आइरहेको छ भने वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडले 3900 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले चाहिँ नेपालको दोस्रो बजारमा कारोबार गर्दै आइरहेको छ। यदि तपाईँले यी दुईवटै कम्पनीहरूको एफपिओ चाहिँ 10 किता मात्र हात पार्नुभयो भने पनि अन्य चारवटा कम्पनीको आइपिओ बराबर चाहिँ तपाईँले आम्दानी गर्न सक्नुहुनेछ। यसैगरी धितोपत्र बोर्डबाट चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेका अन्य कम्पनीहरूको बारेमा पनि जानकारी लिनुहोला।
धितोपत्र बोर्डबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेका कम्पनीहरूमध्ये क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ मिति सार्वजनिक गरिसकेको छ भने अब यसै गरी आम सर्वसाधारणका लागि चाहिँ ओम मेगा फार्मास्युटिकल्स कम्पनीले पनि म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरबाट सर्वसाधारणतर्फको आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गर्नेछ। र सर्वसाधारणतर्फको आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गर्ने अर्को कम्पनी रहेको छ ओदर सेक्टरको प्योर इनर्जी कम्पनी लिमिटेडले पनि सर्वसाधारणतर्फको आइपिओ चाहिँ बिक्री खुल्ला गर्ने मिति अब वैदेशिक रोजगार कोटा यसै गरी प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई चाहिँ आइपिओ बिक्री गरेर बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारण कोटाबाट आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गर्नेछ। यसैगरी धितोपत्र बोर्डबाट एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेका स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडले मिति सार्वजनिक गरेको छ र when Nepal लघुवित्त वित्तीय संस्थान लिमिटेडले मिति सार्वजनिक गरेपछि आगामी अपडेटमा तपाईँहरूलाई एफपिओ र आइपिओ कहिलेदेखि कहिलेसम्म भर्न सकिन्छ र कुन कुन कम्पनीहरूले चाहिँ आइपिओ तथा एफपिओ बिक्री खुल्ला गर्नको लागि मिति सार्वजनिक गरेका छन् भनेर जानकारी दिनेछु। यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। आजको भिडियो थियो धितोपत्र बोर्डबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेका र आइपिओ बिक्री खुल्ला गर्नको लागि मिति सार्वजनिक गरेका तीनवटा कम्पनीको बारेमा जानकारी दिएको छु। यसैगरी आइपिओ बिक्री खुल्ला गर्नको लागि अनुमति प्राप्त गर्ने अन्य तीनवटा कम्पनीको बारेमा पनि जानकारी दिइसकेको छु। यस्तै अपडेट प्राप्त गर्नको लागि सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। Have a nice day. शुभ दिन। धन्यवाद।